हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। नेपालमा ब्रोकर कमिसन रेट कति हो र त्यसको क्यालकुलेट गर्ने सजिलो तरिका के हो भनेर म तपाईलाई यो भिडियोमा भन्ने छु। नेपालको ब्रोकर कमिसन रेट कति कति हो, कारोबार गर्दा कति कति हुन्छ, त्यो सबै म तपाईलाई यो भिडियोमा जानकारी गराउने छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। यदि तपाई चाहनुहुन्छ भने म कुनै टपिकमा तपाईको लागि भिडियो बनाऊ भने तपाई तल कमेन्ट गर्नुहोला, म तपाईको लागि त्यो टपिकमा भिडियो लिएर आउनेछु। अब हामी भिडियोतिर लागौँ। नेपालमा कमिसन रेट कति कति कारोबार गर्दा कति कति तिर्नुपर्छ भनेर। नेपालमा हामीले 50,000 सम्मको कारोबार गर्दा 0.6% कमिसन रेट तिर्नुपर्ने हुन्छ। हामीले 0 रुपियाँदेखि 50,000 सम्मको कारोबार गर्यो भने त्यसको लागि 0.6% हामीले कमिसन तिर्नुपर्ने हुन्छ। त्यस्तै हामीले 50,000 देखि लिएर रु 5 लाखसम्मको कारोबार गर्यो भने त्यसको लागि हामीले 0.55% कमिसन रेट तिर्नुपर्छ। त्यस्तै हामीले यदि 5 लाखभन्दा माथि र 20 लाखसम्म कारोबार गर्यो भने त्यसको लागि हामीले 0.5% कमिसन रेट तिर्नुपर्ने हुन्छ ब्रोकरलाई। त्यसै गरी यदि हामीले 20 लाखभन्दा माथि 1 करोडसम्मको कारोबार गर्यो भने त्यसको लागि हामीले 0.45% कमिसन रेट तिर्नुपर्ने हुन्छ। त्यसै गरेर यदि हामीले 1 करोडभन्दा यदि माथिको कारोबार गर्यो भने हामीले 0.40% ब्रोकर कमिसन रेट तिर्नुपर्ने हुन्छ। ब्रोकर कमिसन रेट निकाल्ने फर्मुला म तपाईहरुलाई भन्छु। ब्रोकर कमिसन रेट कति लाग्छ भनेर त्यो निकाल्ने फर्मुला हो broker commission rate is equal to broker commission कति पर्सेन्ट लाग्छ त्यो broker commission into total transaction कतिको कारोबार हामी गर्यो त्यसलाई माथि राख्ने डिभाइडेड बाई 100। यो गर्नुभयो भने हामीले ब्रोकर कमिसन रेट कति आयो भनेर हामी क्यालकुलेसन गर्न सक्छौँ। जस्तै हामी एक दुईवटा इक्जाम्पल गरेर हेर्छौँ यहाँ ब्रोकर कमिसन रेट कसरी निकाल्ने भनेर। जस्तै हामीले लिइरहेको छु 50,000 सम्मको ब्रोकर कमिसन रेट क्यालकुलेट गर्दैछु। यदि 50,000 को ब्रोकर कमिसन रेट क्यालकुलेट गर्नु पर्यो भने यसको फर्मुला रहेको छ broker commission into total transaction divided 100। त ब्रोकर कमिसन 50,000 सम्मको 0.6 हुन्छ, त्यसैले हामी 0.6 लेख्छौँ र टोटल ट्रान्ज्याक्सन हामीले 50,000 लेट गर्यो र 50,000 लेख्छौँ, डिभाइडेड 100 गर्दाखेरि आरएस 300 आउँछ। यदि हामीले 50,000 को कारोबार गर्यो भने 300 रुपियाँ हामीले ब्रोकरलाई तिर्नुपर्छ कमिसनको रूपमा। यदि हामीले 50,000 को कारोबार नगरेर 5 लाखको कारोबार गर्दा कति आउँछ त ब्रोकर कमिसन रेट, त्यो पनि हामी क्यालकुलेट गर्दा एकपल्ट हेरौँ। यदि हामी 5 लाखसम्मको कारोबार गर्यो भने त्यसको लागि हामीले रुल अनुसार 0.55% कमिसन तिर्नुपर्छ। त्यसले ब्रोकर कमिसन रेटमा हामीले 0.55 लेख्छौँ र टोटल ट्रान्ज्याक्सनमा हामी 5 लाख लेख्छौँ, 5 लाख डिभाइडेड बाई 100 गर्छौँ। यो गऱ्यो भने हाम्रो टोटल कमिसन रेट तिर्नुपर्ने कमिसन रेट आउँछ 2750 रुपियाँ। यो हामीले ब्रोकरलाई तिर्नुपर्छ ब्रोकर कमिसनको रूपमा 2750 रुपियाँ। यही अब म तपाईँलाई सजिलो तरिकाबाट कसरी क्यालकुलेट गर्ने भनेर निकाल्न सिकाउँछु। त्यो सजिलो तरिकाबाट क्यालकुलेट गर्नको लागि तपाईँले आफ्नो मोबाइल वा ल्यापटपमा भएको कुनै पनि एउटा ब्राउजर खोल्नुहोला र सेयर संसारको वेबसाइटमा जानुहोला, www.sharesansar.com को वेबसाइटमा जानुहोला। यो वेबसाइटमा गइसकेपछि यहाँ टुल लेखेको तपाईँले हेरिराख्नुभयो होला। यो टुलमा क्लिक गर्नुहोला। त्यसपछि आउँछ तपाईँले के क्यालकुलेटर गर्न चाहनुहुन्छ, यहाँ सबको क्यालकुलेटर गर्नुहुन्छ, सेयरको नेट सेयर प्राइस क्यालकुलेट गर्न चाहनुहुन्छ, सेयर नेट प्राइस, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि तपाईँले किन्न चाहिराख्नु भएछ कि बेच्न, अहिले यहाँ बाईमा छ, यहाँ किन्न, यदि तपाईँ बेच्न चाहिराख्नु भएछ भने यहाँ सेलमा सेल सेलेक्ट गर्नुहोला। म अहिले बाईमै रहन दिन्छु। हामीले अघि नै क्यालकुलेट गरेको सेम फेरि यहाँ क्यालकुलेट गर्छौँ। हामी यहाँ क्यालकुलेट गरौँ, 500 किताको म क्यालकुलेट गर्छु। 500 किताको रेट कति राख्यो, पर्चेस रेट ल 100 राख्यो मानौँ 100।
अनि कति हुन आउँछ त्यो यो क्यालकुलेटरमा गएर क्लिक गर्नुहोस्। यहाँ आइसक्यो broker commission rate. Broker commission rate अघि हामीले निकालेको थियो 300। यहाँ ब्रोकर कमिसन रेट यो 50,000 भयो टोटल, 500 इन्टु 100 इक्वल टु 300 रुपियाँ हामीले ब्रोकरलाई तिर्नुपर्ने हुन्छ। तपाईँले यसको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। सेयर संसारको मोबाइल एप्लिकेसन पनि छ, तपाईँ प्ले स्टोरमा गएर त्यो मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि यो क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। र सिधै वेबसाइटमा आएर पनि यो टुलमा आउनुहोला। टुलपछि सेयर नेट प्राइस क्यालकुलेटरमा गएर तपाईँ यो क्यालकुलेट गर्न सक्नुहुन्छ। बेच्नुको मात्रै होइन, तपाईँ किन्नुको मात्रै होइन, तपाईँले बेच्दाखेरि पनि यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। सेयर सेलेक्ट गर्नुहोस् र यहाँ सेयर क्वान्टिटी छ, पर्चेज रेट 100 छ, यहाँ सेलिङ रेट यहाँ तपाईँ टाइप गर्नुहोस् कतिमा बेचिराख्नु भएको छ। जस्तै मैले यहाँ 200 टाइप गरिदिएँ। त्यसपछि इन्डिभिजुअल हो कि संस्थागत, तपाईँ व्यक्तिगत हो तपाईँको लगानी कि संस्थागत हो। व्यक्तिगत हो भने इन्डिभिजुअल राख्नुहोला र संस्था हो भने इन्स्टिट्युसनल राख्नुहोला। मैले यहाँ इन्डिभिजुअल राखेँ र क्यालकुलेट गर्छु। क्यालकुलेट गर्दाखेरि ब्रोकर कमिसन रेट यति आयो। यहाँ यसको लिन्छ ब्रोकर कमिसन रेट टोटल ट्रान्जेक्सनको ब्रोकर कमिसन रेट 550 आयो। र अरू सब हामीले त्यो सेयर बेच्दाखेरि हामीले जति नफा हुन्छ त्यसबाट 5% गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ। गभर्मेन्टलाई ट्याक्स 5% तिर्नुपर्ने हुन्छ जति हामीले प्रफिट हुन्छ त्यो प्रफिटबाट। यदि तपाईँ इन्डिभिजुअलको सट्टा यदि तपाईँ संस्थागत हुनुहुन्छ भने कुनै संस्था, त्यसको लागि हामीले ब्रोकरको कमिसन रेट तिर्नुपर्छ 10%। त्यसैले यदि संस्था हो भने त्यसले इन्डिभिजुअलको सट्टा हामीले यहाँ इन्स्टिट्युसनल सेलेक्ट गऱ्यो भने त्यसले 10% लिन्छ। हेर्नुभयो बढिसक्यो यहाँ क्यापिटल गेन ट्याक्स भनेर गभर्मेन्टले 10% काट्छ यदि तपाईँ संस्था हो भने, तपाईँको कुनै संस्था। त्यस्तै हामी अर्को वेबसाइटबाट पनि यो क्यालकुलेसन गर्न सक्छौँ। त्यसको लागि तपाईँ www.nepali पैसाको वेबसाइटमा जानुहोला। म गइसकेको वेबसाइटमा, यो वेबसाइटबाट पनि तपाईँले सजिलै तरिकाले क्यालकुलेट गर्न सक्नुहुन्छ। यो टुलमा जानुहोला। यो टुलमा गइसकेपछि नेट प्राइस क्यालकुलेटरमा जानुहोला। नेट प्राइस क्यालकुलेसनमा गएर यहाँबाट पनि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। सेम रिजल्ट आउँछ। यो पनि अघिको राखिदियो, हामी सेयर क्वान्टिटीमा 500 राखिदियो र सेयर प्राइसमा 100 राखिदियो। त्यसको क्यालकुलेट गर्दा सेम अघिको जस्तै 300 ब्रोकर कमिसन आयो। तपाईँ नेपाली पैसाको वेबसाइटमा गएर पनि तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ र यसको मोबाइल एप्लिकेसन पनि पाउँछ। तपाईँ मोबाइल एप्लिकेसनबाट पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। यसको मोबाइल एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गरेर। जस्तै यहाँ पर्चेसको सट्टा मैले सेल लेखेँ अघि जस्तै। यहाँ सेल लेख्दाखेरि यहाँ पनि मान्छो सेलिङ प्राइस कति हो र किनेको प्राइस कति हो। बाइङ पर्चेस प्राइसमा किनेको प्राइस लेख्ने र सेलिङ प्राइसमा बेच्ने प्राइस। सेलिङ प्राइस मैले अघिको जस्तै 200 राखिदिएँ। क्यालकुलेट गरौँ त। क्यालकुलेट गर्दाखेरि यहाँ आइसक्यो ब्रोकर कमिसन यदि तिर्नुपर्छ। ब्रोकर कमिसन भनेको टोटल ट्रान्जेक्सनमा लिन्छ, जम्मै कतिको कारोबार गर्नुभयो त्यसको आधारमा त्यसले ब्रोकर कमिसन लिन्छ। र फाइदा हुँदाखेरि हामीले गभर्मेन्टलाई ट्याक्स बुझाउनुपर्छ 5%, यदि संस्था हो भने 10%। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सेयर बजार सम्बन्धी तपाईँ कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, म तपाईँको लागि त्यो टपिकमा भिडियो लिएर आउनेछु। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।